भ्रष्टाचारमा लागेको व्यक्ति त नैतिक पतनदेखि नै फौजदारी कसुरको रूपमा परिभाषित गरेर जानुपर्ने। मेरो उम्मेदवारी त्यस्ता प्रहरी जसले चाहिँ त्यस्तो झुट्टा अभिव्यक्ति आएर चाहिँ समाजमा दिइरहेका छन् उनीहरूलाई पनि कारवाही गर्नको लागि चाहिँ मैले त्यस्तो कानुन बनाउँछु भनेर चाहिँ मैले मेरो प्रतिबद्धता त्यसरी व्यक्त गर्न चाहन्छु। प्रहरीले जुनसुकै अवस्थामा नागरिक सिभिलियनसँग संवाद गर्दाखेरि बडी क्यामेरा चाहिँ आफ्नो शरीरमा फिट गरेर मात्रै हामीसँग इन्टरेक्ट गर्नुपर्ने, हामीलाई समात्न आउनुपर्ने गरेर त्यस्तो कानुन बनाउँछु भनेर पनि म तपाईँहरूसँग प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। म सांसद भएँ भने यस्तो कानुन पनि बनाउँछु भनेर तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। यदि आज हाम्रो देश संसारकै विकसित मध्येको देश हुन्थ्यो, यी हाम्रो छेउमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन्थ्यो, हाम्रा क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू मध्ये कतिपय बिलिनियर हुनुहुन्थ्यो र सयौं सङ्ख्यामा मिलिनियर हुनुहुन्थ्यो र यहाँ शिक्षा रोजगारी जस्ता समस्या हुँदैन थियो भने सम्भवतः म यहाँ आएर म नेता बन्नुपर्ने अवस्था पक्कै पनि थिएन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि जन्मिनुपर्ने आवश्यकता थिएन। त्यो अवस्था नभएका कारण राष्ट्रिय स्वतन्त्र पार्टी पनि जन्मियो, शुलव खरेल पनि तपाईहरू बीचबाटै नेता बन्न जन्मियो। त्यही।